हामी पढ्छौँ दोस्रो थिस्सलोनिकी 3 अध्यायको 3 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, हामी पढ्छौँ, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई स्थिर गराउनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ, हैन। हाम्रो प्रभु यीशु मसीह विश्वासयोग्य हुनुहुन्छ, हैन। हामीले प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुले पनि हामीलाई विश्वास गर्नुहुन्छ। हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, हैन, जुन दिन प्रभुले पनि हामीलाई ग्रहण गर्नुहुन्छ, हैन, ग्रहण गर्नुभएको छ। अनि हामी प्रभुको छोराछोरी भएका छौँ, हैन। अनि यहाँ लेखेको छ र दुष्टबाट सुरक्षित राख्नुहुन्छ। अनि बाउआमाले आफ्नो छोराछोरीहरूलाई, हैन, नराम्रो सङ्गतदेखि अलग राख्नु चाहन्छ, हैन, राम्रो बनाउनु चाहन्छ, हैन। त्यस्तै, हैन, परमेश्वरले प्रभु यीशु मसीहले पनि हामीलाई सबै दुष्ट कुराहरूदेखि, संसारको सबै प्रकारको अभिलाषाहरूदेखि, हैन, दुष्ट कुराहरूदेखि प्रभु यीशु मसीहले हामीलाई सुरक्षित राख्नुहुन्छ, जोगाइराख्नुहुन्छ, है। कसरी जोगाउनुहुन्छ भनेदेखि आफ्नो वचनद्वारा उहाँ हामीसँग बोलिरहनुहुन्छ, हैन। हाम्रो हृदयमा प्रभुको वचन हुन्छ, हाम्रो दिमागमा पनि प्रभुको वचनहरू हुन्छ। अनि हाम्रो दिमागले, हाम्रो हृदयले हामीसँग बोलिरहनुहुन्छ, हैन। प्रभुमा डोराइरहनुहुन्छ प्रभुको वचनले। अनि हामी हेर्छौँ यहाँनिर लेखिएको छ 4 पदमा, हैन, 4 पदमा लेखिएको छ, हामी जे जे कुराको आज्ञा दिन्छौँ ती तिमीहरू गर्छौ र गर्नेछौ भन्ने हामी प्रभुमा दृढ विश्वास राख्दछौँ, हैन। जे जे आज्ञा प्रभुले हामीलाई दिनुभएको छ, हैन, प्रभुको वचनमा, हैन, जति कुरा लेखिएको छ, हैन, त्यो कुराहरू हामीले, है, राम्रोसँगले सुनेको, बुझेको, मानेको, हैन, यसमा प्रभु अति नै खुसी हुनुहुन्छ, हैन। प्रभुको वचनलाई सुन्नु, मान्नु अनि प्रभुको आज्ञा पालन गर्नु, हैन। जसले प्रभु यीशु मसीहको आज्ञालाई मान्छ उसले प्रभु यीशु मसीहलाई प्रेम गर्छ, हैन। अनि यहाँ लेखिएको छ 5 पदमा लेखिएको छ, अब प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धीरजतर्फ बाटो लगाउन्, हैन। अनि परमेश्वरले, हैन, प्रभुको लोकहरूको हृदयलाई, हैन, परमेश्वरतिर लगाएका हौन्, हैन। प्रभुको लोकहरूको हृदय चाहिँ परमेश्वरको प्रेममा बनिरहनुपर्छ, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, हैन। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वरको प्रेममा बनिरहनु अनि प्रभु।